म अलि अनौपचारिक भइराखेको छु र जानाजान भइराखेको छु। मसँग कन्टेन्ट नभएर होइन, मसँग सुशासनको अपेक्षा नभएर हो। सरकारलाई सुशासन किन चाहियो त्यो अचम्म लाग्दैछ मलाई, किनकि यसरी पनि त सुशासनको अभ्यास त भएको छैन। सम्मानीय सभामुख महोदय, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको दफावार छलफलमा सहभागी हुँदै गर्दा म पहिला सुशासन भनेर हामीले बुझ्दै गर्दा सुशासन शासनका सबै संस्थाहरू, संस्था, प्रक्रिया, अभ्यासको आधारमा निर्णय गरिन्छ जुन, र त्यो निर्णयको नियमन जसरी गरिन्छ त्यो प्रक्रियालाई सुशासन भन्छौँ हामी। म फेरि दोहोऱ्याउन चाहन्छु, संस्था, प्रक्रिया, अभ्यासको आधारमा गरिने निर्णय र त्यसको नियमनलाई सुशासन भन्छौँ हामी। तर सरकारलाई सुशासन किन चाहियो त्यो अचम्म लाग्दैछ मलाई, किनकि यसरी पनि त सुशासनको अभ्यास त भएको छैन। अनि सुशासनको कुरा गर्दै गर्दाखेरि नेपालमा हामीले उदाहरणको लागि सङ्घीय संवैधानिक निकाय 7वटा, मन्त्री परिषदको मन्त्रालयहरू, प्रदेशको मन्त्रालयहरू, राष्ट्र ब्याङ्क, सार्वजनिक प्रशासन मन्त्रालय, लोकसेवा आयोग सबै गरेर 947वटा निकाय सुशासनको अब्जर्भेसनको लागि रहेछ। तर यहाँ हामीले नियमनको कुरा पनि गरेको छौँ, अभ्यासको मात्र कुरा गरेको छैनौँ, निर्णयको मात्र कुरा गरेको छैनौँ। सुशासनको अंश भनेको निर्णय मात्र होइन, नियमन पनि हो। आज बिहान बैठकको लागि बोलाइयो। हिजो राति अबेर 12 घन्टा अगाडि लगभग हामीलाई सूचना आयो र आज बिहान सबै संशोधनकर्ताहरू चाहिँ उपस्थित हुनुहोस् भनेर आयो। त्यो कुनै औपचारिक बैठक थिएन, दुईजना मन्त्रीहरू उपस्थित हुनुहुन्थ्यो र माननीय मन्त्रीज्यूहरूको उपस्थिति पनि बाध्यात्मकारी जस्तो देखिन्थ्यो अनुहार हेर्दा, र हामी सबैजना उपस्थित भयौँ। हाजिरी पनि गराइएन, औपचारिकता थिएन भन्ने कुरा बुझिहाल्यो। त्यो पब्लिक कन्जम्सनको लागि हामीले त सबैलाई बोलाएकै थियौँ नि भनेर बोलाइएको बैठक हो भनेर हामीले बुझ्यौँ। त्यसपछि यो बैठकमा व्यर्थमा हामी समय खेर फाल्न चाहँदैनौँ भनेर हामी उठ्यौँ। यो सुशासनको अभ्यास, निर्णय र नियमन कसरी गरिन्छ, राज्यले कसरी गर्दैछ प्रतिपक्षप्रति भनेर या सत्तापक्षको सांसदहरूलाई थाहा थिएन होला यो कुरा कि आज यो सभा हलको छेउमा बैठक हलमा यस्तो नाटक मञ्चन पनि भयो भनेर। अनि तपाईँहरूलाई किन चाहियो सुशासन, होइन? अर्को कुरा, गृह मन्त्रालयले 77वटै जिल्लाबाट तपाईँहरूको जिल्लामा भइराखेको एनजिओ आइएनजिओको काम कारबाही के के छ त्यसको रिपोर्ट केन्द्रलाई, गृह मन्त्रालयलाई, सङ्घीय गृह मन्त्रालयलाई उपलब्ध गराउनुहोस् भनेको 1.5 महिना अगाडि कुनै पनि जिल्लाले टेरेन र गृह मन्त्रालयबाट हिजो के जानकारी आयो भने कसैले पनि हामीलाई अहिलेसम्म पठाएन भनेर। भनेपछि त्यहाँ के भइरहेछ नियमन, अनि किन चाहियो तपाईँहरूलाई सुशासनको यो संशोधनहरू? त्यसैले गर्दा हामीले काम गर्दैछौँ भने त त्यसमा एक्जिक्युसन गर्ने हो नि। म अलि अनौपचारिक भइराखेको छु र जानाजान भइराखेको छु, मसँग कन्टेन्ट नभएर होइन, मसँग सुशासनको अपेक्षा नभएर हो। केही दिन अगाडि सहकारी सम्बन्धी अपचलन भएको कुरामा एउटा प्रतिवेदन आयो माननीय सांसद सूर्य थापाज्यूको नेतृत्वमा। 1100 चान्चुन पेजको प्रतिवेदन आयो र आज बिहान मन्त्रीज्यूको उपस्थितिमा हामीले विधेयकमा छलफल गर्न बस्यौँ। त्यो विधेयक र त्यो प्रतिवेदनले दिएको सुझावहरू एकअर्कामा मिल्दैन। अब विधेयक पनि सही छ, प्रतिवेदन पनि सही थियो भनेर मान्नै सकिँदैन, दुईटै कुरा सही हुँदै हुँदैन। र त्यो 40वटा सहकारीबाट 87 अर्बको अपचलन भनेर र यो कुराले गर्दा यस्तो अपचलन भविष्यमा हुन सक्दैन, त्यसैले गर्दा यो अपनाइयोस् भनेर माननीय सूर्य थापाज्यूको नेतृत्वमा रहेको सहकारी सम्बन्धी विशेष छानबिन संसदीय समितिले दिएको प्रतिवेदनको सुझावहरू अहिले यही सरकार, यही गठबन्धनको विधेयकले मानिरहेको छैन, टेरिरहेको छैन।
भनेपछि तपाईँहरूलाई किन चाहियो सुशासन? आफ्नै गठबन्धनले बनाएको एउटा प्रतिवेदन मान्नुहुन्न र अर्को विधेयक बनाउनुहुन्छ भनेपछि यो आफैमा त कोअर्डिनेसन छैन तपाईँहरूको, एउटा डकुमेन्ट र अर्को डकुमेन्टमा भने अनि सुशासनको यस्तो दस्तावेज लिएर आएर समय किन खेर फाल्दैछौँ हामी? र अर्को कुरा, यो सुझावहरू कुनै पनि अवलम्बन हुनेवाला छैन। र हिजो पनि मैले भनेको थिएँ, यो सहकारी, यो समावेशिता, यो सबै कुरा हुन्छ हुँदैन भनेर सङ्ख्यागत रूपमै त्यहीँ सकिन्छ। त्यसैले गर्दाखेरि यो जब एउटा प्रतिवेदन त्यसले दिएको सुझाव तपाईँको अर्कै विधेयकको सुझावहरूले अवलम्बन गर्दैन, तपाईँको आफूले दिएको सर्कुलेसन तपाईँको सिडिओ कार्यालयले टेर्दैन, अनि हामीलाई 12 घन्टाको सूचना दिएर तपाईँहरूले बैठकमा बोलाउनुहुन्छ र तिमीहरू हाजिर हौ, यो यो भनौ भन्नुहुन्छ भने यो सुशासनको दस्तावेज र यो सबै चिज किन गर्दैछौँ हामी भनेर यो अपेक्षा सहितको गुनासो हो।
मान्य सदस्य समय सकियो। मान्य सदस्य समय सकियो।
किनकि यो यहाँ उपस्थितिले पनि देखाउँछ कि तपाईँहरू यो डकुमेन्टको अनरसिप कति लिइरहनु भएको छ भनेर सत्तापक्षको उपस्थितिले पनि देखाउँछ। तपाईँहरू धेरै कमले सुनिरहनु भएको छ, तर सामाजिक सञ्जालमा धेरैजनाले सुनिरहनु भएको छ कि यो देशमा सुशासनको अनरसिप सत्तापक्षले कति लिइरहेको छ भनेर। धन्यवाद।